नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकबिन, देश विकासको मेरुदण्ड शिक्षा हो। हरेक देशको भविष्यलाई त्यो देशको शैक्षिक प्रणालीले निर्धारण गरेको हुन्छ। त्यसैले शिक्षाको विकास हुनु एकदमै जरुरी रहेको छ र शिक्षाको विकास को लागि एकदमै महत्त्वपूर्ण भूमिका शैक्षिक संस्थाहरूले पनि खेलेका हुन्छन्। आज हामी कार्यक्रममा सानोठिमी क्याम्पसले शैक्षिक क्षेत्रमा दिएको योगदानको चर्चा गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ सानोठिमी क्याम्पसका प्रमुख रामचन्द्र घिमिरे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामी कार्यक्रमको सुरुवात चाहिँ यो सानोठिमी क्याम्पसले अहिले वर्तमान अवस्थामा कसरी शैक्षिक गतिविधिलाई अगाडि बढाइरहेको छ यहीँबाट गर्छौँ।
सानोठिमी क्याम्पस वास्तवमा 2024 सालबाट राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको रूपमा रहेको र 2029 सालमा आएर सानोठिमी क्याम्पस नामले नामाकरण भएको छ र यो चाहिँ भोकेसनल एजुकेसनको रूपमा जुन सानोठिमी क्याम्पसमा शैक्षिक गतिविधिहरू चल्दै आएको र 2040 सालबाट भोकेसनल एजुकेसनको अलावा हामीले बिएडका प्रोग्रामहरू, बिएडमा अधिकांश विषयहरू सञ्चालन भएको छ। र अहिले हाल हामीसँग आउँदाखेरि एमएड 2065 सालबाट एमएडमा 10वटा विषयमा एमएडका कार्यक्रमहरू सञ्चालन भएको छ र 12वटा विषयमा बिएडका कार्यक्रमहरू बिहानी र दिवा सत्रमा सञ्चालन भएको छ र एमएडका कार्यक्रमहरू अहिले गत शैक्षिक सत्रदेखि सेमिस्टर प्रणालीमा सञ्चालन भएको छ। त्यस्तै बिएडमा पनि आइसिटी एजुकेसन र विशेष आवश्यकता शिक्षा एसएनई सेमिस्टर प्रणालीमा सञ्चालन भएको छ।
जस्तो अहिले चाहिँ गुणस्तरीय शिक्षाको चर्चा चलिरहँदा चाहिँ यो सानोठिमी क्याम्पसले गुणस्तरीय शिक्षालाई कतिको महत्त्व दिएको छ?
अहिले सानोठिमी क्याम्पसमा वास्तवमा मास्टर डिग्रीका प्रोग्राम पनि अहिले देशैभरि सेमिस्टर प्रणालीमा गएको अवस्थामा हामीले पनि मास्टर डिग्रीका प्रोग्रामहरूलाई एउटा व्यवस्थित प्रविधि मैत्री रूपमा सञ्चालन गरेका छौँ र हामीले हरेक कोठामा मल्टिमिडियाको प्रयोग गरेका छौँ। विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गर्न योग्य वातावरण सिर्जना गरेका छौँ। फ्री वाइफाईयुक्त वातावरण सिर्जना गरेका छौँ। जबकि विद्यार्थीहरूले पठन पाठन एउटा शिक्षकबाट मात्र एक खालको नोट तयार गरेर परीक्षामा चाहिँ घोकेर त्यसको चाहिँ पेपर पेन्सिल टेस्टबाट जुन मास्टर डिग्रीका क्लासहरू वार्षिक प्रणालीमा सञ्चालन भएका थिए त्यसलाई अन्त्य गरेर अहिले सेमिस्टर प्रणालीमा विद्यार्थीलाई क्लासमा उसले चाहिँ सिकेका कुराहरू, विषयवस्तुहरू आफूले तयार गरेर पढ्ने र त्यसलाई आएर क्लासमा प्रेजेन्टेसन गर्ने र विभिन्न टिचिङ मटेरियलहरूबाट अध्ययन गरेर चाहिँ असाइनमेन्टहरूको चाहिँ कार्य गर्ने र इन्टरनल एक्जाम हामीले 40%को इन्टरनल एक्जाम लिने गर्छौँ। त्यो इन्टरनल एक्जाम क्याम्पसले लिन्छ र 60% चाहिँ मात्र हाम्रो बाह्य परीक्षा हुन्छ। त्यसरी चाहिँ विद्यार्थीहरूलाई अलिकति अहिले गरिखान सक्ने, आफैले मेहनत गरेर सिक्न सक्ने वातावरणको सिर्जना गरेका छौँ।
जस्तो यो सेमिस्टर प्रणाली अहिले देशभरिकै स्कुलमा लागू भइरहँदा चाहिँ यो क्याम्पसले पनि मास्टरमा पनि लागू गरेको अवस्थामा चाहिँ जस्तो यो सेमिस्टर प्रणालीले चाहिँ शिक्षामा कतिको सुधार हुने आशावादीमा हुनुहुन्छ यहाँहरू?
अब विद्यार्थीहरू वास्तवमा वार्षिक प्रणालीमा भर्ना हुने र परीक्षा दिन आउने मात्रै परिस्थिति थियो भने सेमिस्टर प्रणालीमा हामीले 80% हाजिर न्यूनतम हुनुपर्ने अवस्थाले गर्दाखेरि कक्षा कोठामा उपस्थित भएर शिक्षकहरूसँग अन्तर्क्रिया गरेर र पढ्ने मेटेरियल आफैले चाहिँ खोज्न सक्ने एउटा वातावरण, अनलाइन रिसोर्सेस मार्फत खोज्न सक्ने वातावरणको सिर्जना गरिदिएका छौँ। त्यसले गर्दाखेरि अहिले जुन खालको सेमिस्टरको मर्म अनुसार यदि हामीले चाहिँ विद्यार्थीलाई चाहिँ लान सकेको अवस्थामा भोलि उसले चाहिँ हिजो जस्तो पेपर पेन्सिल टेस्टले जाँच दिएको भोलिपल्ट बिर्सने अवस्था रहँदैन कि उसैले चाहिँ परिश्रम गरेर सिकेर त्यसलाई व्यवहारमा उतार्ने खालका र व्यावहारिक खालको चाहिँ एउटा सिप, एउटा स्किल चाहिँ सेमिस्टरमा प्रणालीले प्रदान गर्दछ भन्ने हाम्रो विश्वास छ। र त्यही अनुसारले हामी प्राध्यापक र हामी क्याम्पसले पनि त्यही खालको वातावरण सिर्जना गर्नमा हामी प्रयत्नरत छौँ।
जस्तो एउटा गुणस्तरीय शिक्षाको लागि जुन एउटा शिक्षा प्रणाली छ त्यो त छँदैछ, त्योसँगै जस्तो शैक्षिक संस्थामा पाउने एउटा विद्यार्थीले पाउने वातावरण, त्यो शैक्षिक संस्थामा प्रवेश गरिसकेपछि जस्तो प्राध्यापकहरूको अनुभव भनौँ न, अनुभवसँगै शिक्षण विधि र उसले पाउने भौतिक वातावरणले पनि प्रभाव पारेको हुन्छ। यो सबै कुरा चाहिँ कतिको छ यो सानोठिमी क्याम्पसमा?
सानोठिमी क्याम्पसमा हामीले अब यो साधारण जनरल एजुकेसनको अलावा आइसिटी, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी बिएडमा र एमएडमा हामीले नै सञ्चालन गरेका हौँ। त्यसले गर्दाखेरि हामीले अहिलेको शिक्षालाई गरिखान सक्ने खालको शिक्षा दिनुपर्छ भन्ने उद्देश्यले नयाँ विषयको रूपमा आइसिटी एजुकेसन हामीले सञ्चालन गरेका छौँ। र जुन आइसिटी एजुकेसनमा हाम्रा बिएड गरेका विद्यार्थीहरूले बिएससी सिएसआइटी, बिसिए सरहका कोर्सहरू पढ्छन् र एजुकेसनमा कोर कोर्सको रूपमा चाहिँ हामीले पेडागोजी, टिचिङ लर्निङ एक्टिभिटी र फिलोसफी पढाउँछौँ, जसले गर्दाखेरि आइसिटीमा ब्याचलर गरेका विद्यार्थीहरू अहिले हाम्रो नगरपालिकामा, गाउँपालिकामा IT अफिसरको रूपमा रोजगारी प्राप्त गरेका छन्, 50,000को जागिर प्राप्त गरेका छन्, जागिर खान सफल भएका छन्। त्यसैले यो आइसिटी अहिलेको जमानामा जब यो IT एजमा आइटीमा चाहिँ एउटा फेमिलियर हुन सकेन भने हिजो पढ्न लेख्न नजानेको जस्तै अवस्था सिर्जना भएको हुनाले हामीले त्यसरी चाहिँ त्यसलाई फोकसिङ गरेर क्याम्पसमा चाहिँ हामीले फ्री वाइफाईको व्यवस्था गरेर वेबसाइटलाई चाहिँ हाइटेक वेबसाइटको रूपमा लगेर मुडल बेसमा क्लास सञ्चालन गरेर विद्यार्थीहरूलाई चाहिँ गरिखान सक्ने, भोलि चाहिँ उनीहरूले रोजगारी आफैले सिर्जना गर्न सक्ने, जस्तो वेब टेक्नोलोजी, वेब डिजाइनिङका कुराहरू विद्यार्थी आफैले गर्न सक्ने र रोजगारीको सिर्जना गर्न सक्ने खालका जनशक्ति तयार पार्नपर्छ भनेर हामीले चाहिँ यो नयाँ खालको यो आइसिटी एजुकेसन बिएडमा र एमएडमा सञ्चालन गरिरहेका छौँ।
जस्तो 2029 सालमा स्थापना भएको यो क्याम्पसमा अलि भौतिक संरचनाको कुरा गर्दा पनि कुनै संरचना जीर्ण अवस्थामा रहेको या नयाँ संरचना भर्खरै मात्र एउटा संरचनाको निर्माण गर्ने शिलान्यास पनि गर्नुभएको थियो, त्यो पर्याप्त हुन्छ के छ भौतिक संरचनाको चाहिँ अवस्था?
अहिले अब हाम्रो 2029 होइन 24 सालमा बनेका यो बिल्डिङहरू जुन चाहिँ जीर्ण भइसकेको अवस्था छ, हामीलाई सेमिस्टरमा 30 जनाको हाराहारीमा कक्षा सञ्चालन गर्न उपयुक्त कोठा नहुँदा अहिले हामीले एउटा शैक्षिक भवन, यो चाहिँ बहुउद्देशीय शैक्षिक भवन भनेर चाहिँ युजिसीले 2 करोड प्राप्त भएको थियो। 1 करोड हामी आफू पनि थप्छौँ भनिकन लगभग 4 करोड 97 लाखमा एउटा चाहिँ हामीले अस्ति मात्रै भवनको सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूबाट शिलान्यास गराएका छन्। त्यो भवनले हामीलाई मास्टर डिग्री र आइसिटीका क्लासहरू र ल्याबको लागि चाहिँ एउटा व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि त्यो भवन हाम्रो लागि चाहिँ उपयोगी सिद्ध हुनेछ र त्यसको लागि हामी प्रयत्नरत छौँ।
त्यो भवनले नै पर्याप्त हुन्छ अब?
त्यो भवनले पर्याप्त हुँदैन। वास्तवमा अब अहिलेका भवनहरूलाई जुन मर्मत गर्दाखेरि नयाँ भवन बन्ने भन्दा पनि बढी कस्ट लाग्ने अवस्थाको हाम्रो भौतिक अवस्था छ। भौतिक अवस्था भएको हुनाले अब हामी यस्तै अरू भवनहरू पनि थप्दै जानुपर्ने अवस्था छ।
मर्मत हुन सक्ने चाहिँ मर्मत गर्ने र नहुन सक्ने चाहिँ नयाँ बनाउने योजनामा।
गर्ने, नयाँ बनाउँदै जाने।
जस्तो हामीले भौतिक संरचनाको पनि कुराकानी गर्यौं, यो सँगै अनुभवी शिक्षक हुनु पनि जरुरी हुन्छ। यो क्याम्पसमा चाहिँ के छ?
हामी कहाँ अब शिक्षकहरू भन्दाखेरि अहिले भोकेसनल ब्याकग्राउन्डबाट आएका सरहरू अधिकांश उहाँहरू रिटायर भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब ब्याचलरमा मात्र त्रिभुवन युनिभर्सिटीको दरबन्दीका शिक्षकहरू हुनुहुन्छ र अब मास्टर डिग्री पढाउनलाई अधिकांश हाम्रा आंशिक प्राध्यापकहरू हुनुहुन्छ। उहाँहरू अहिले एमफिल र पिएचडी, अधिकांश एमफिल र पिएचडी अध्ययन गर्दै गर्नुभएको जनशक्ति, यङ एन्ड इनर्जेटिक जनशक्ति हामीसँग छ। त्यसैले गर्दा यो हाम्रो शैक्षिक वातावरणलाई वास्तवमा आइसिटीमा पनि हामी कहाँ जुन जनशक्ति छ त्यो वास्तवमा आइसिटीमा हाम्रा जनशक्तिबाट नै अन्यत्र करिकुलम डिजाइन गर्नेदेखि लिएर विभिन्न ठाउँका एक्सपर्टको रूपमा हुनुहुन्छ। त्यसले गर्दाखेरि यो जनशक्तिको हिसाबले हामी अब राम्रा र अब्बल खालका शिक्षकहरूलाई मात्र भित्र्याउँछौँ वास्तवमा।
जस्तो अहिले भएका प्राध्यापकहरू पनि अनुभवी छन् भन्ने कुरा यहाँले गर्नुभयो।
हजुर,
र जस्तो यो उपत्यकाको एउटा अग्रणी शैक्षिक संस्था जुन 2029 सालमा स्थापना भएर यो उपत्यका मात्र होइन देशभरिका मानिसहरूले यहाँबाट शिक्षा लिएको अवस्था छ। देशभरिका व्यक्तिहरूले शिक्षा लिँदै एउटा यो क्याम्पसले शैक्षिक उत्पादन गर्दै अहिले धेरै ठाउँमा राम्रै ठाउँमा पनि राम्रै ठाउँमा लागेको अवस्थामा जस्तो यो मूल्याङ्कन गर्दा चाहिँ सुरुको अवस्थाको र अहिलेको अवस्थाको मूल्याङ्कन गर्दा चाहिँ यहाँले कसरी गर्नुहुन्छ?
सुरुको अवस्था भन्नाले हाम्रो अब भोकेसनल बेस र भोकेसनल ट्रेनिङ सेन्टरबाट सुरु हुँदै आएको हो र अहिले आउँदाखेरि अहिले हाम्रो चाहिँ ब्याचलर र मास्टरमा एउटा दक्ष जनशक्ति तयार गर्ने हिसाबले शुद्ध एजुकेसन क्याम्पसको रूपमा हामी छौँ। त्यसको अलावा पनि दुईटा नयाँ प्रोग्राम हामीले अहिले मैले भनिहालेँ, आइसिटीमा बिएड र एमएड हामीले नै सञ्चालन गरेका हौँ। त्यस्तै विशेष आवश्यकता शिक्षा भनेर सेमिस्टरमा हेल्थ र अङ्ग्रेजी मेजर लिएर माइनरमा विशेष आवश्यकता शिक्षा पनि सञ्चालन गरेका छौँ। यो पनि कोरिया र त्रिभुवन युनिभर्सिटीको साझेदारीमा सञ्चालन भएको र यो विशेष आवश्यकता शिक्षाले वास्तवमा एउटा दक्ष शिक्षक, त्यस्तो दक्ष शिक्षक कि जसले सुस्त मनस्थिति, दृष्टिविहीन यस्ता बालबालिकाहरूलाई पनि एउटै क्लासमा राखेर इन्क्लुसिभ एजुकेसनको रूपमा शिक्षण गर्न सक्ने एउटा दक्ष ह्युमन रिसोर्स तयार गर्ने हिसाबले बिएडमा स्पेसल निड एजुकेसन भनेर हामीले सञ्चालन गरेका छौँ।
समग्रमा भन्नुपर्दा समयसँगै अगाडि बढेको, समय अनुसार नै आफ्ना शैक्षिक गतिविधिहरूलाई अगाडि बढाउँदै आएको छ यो सानोठिमी क्याम्पसले।
हजुर, यसको लागि हामीले समयअनुसार समयको मागसँगै एउटा गरी खान सक्ने खालको शिक्षातिर उन्मुख हुनुपर्छ भन्ने उद्देश्यले यो आइसिटी एजुकेसन र एसएनई एजुकेसनलाई पनि हामीले थप अरू जनरल एजुकेसनको अलावा यो विषय पनि थप सञ्चालनमा ल्याएका छौँ।
जस्तो यहाँ चाहिँ क्याम्पस प्रमुख भएर आइसकेपछि गर्नुभएका कामको मूल्याङ्कन गर्दा कसरी गर्नुहुन्छ?
म क्याम्पस प्रमुख भएर आइसकेपछि मैले एउटा विभाग, हरेक हाम्रा चाहिँ शिक्षण विभागहरू हुन्छन्, विभागमा बसेर पढ्ने वातावरण सिर्जना गर्नको लागि मैले 10वटा चाहिँ विभागीय रुम भनेर चाहिँ तयार गरेँ। त्यसपछि अब सेमिस्टर सञ्चालन भयो हाम्रो भौतिक रूपले चाहिँ जीर्ण भएको अवस्थामा पनि कक्षा कोठाहरूलाई पार्टिसन गरेर अहिले सेमिस्टर क्लास सञ्चालन गर्न हरेक कक्षा कोठामा मल्टिमिडिया प्रोजेक्टरको व्यवस्था गरेँ। लाइब्रेरीलाई चाहिँ व्यवस्थित गर्दै गएर लाइब्रेरी अटोमेसन गरेका छौँ र आइडी कार्ड हामीले आफ्नै क्याम्पसमा छाप्छौँ, त्यो पनि डिजिटल आइडी कार्ड। र अहिले हामीले वेबसाइटलाई चाहिँ हाइटेक खालको वेबसाइट, अब हाम्रो मास्टर डिग्री सेमिस्टर प्रणालीमा गएपछि अब जो कक्षा कोठामा उपस्थित भएर पढ्न सक्दैनन् त्यस्ता विद्यार्थीको लागि master degree ODL, open and distance learning, face to face लर्निङमा आउन नसक्ने विद्यार्थीलाई open and distance learning, distance learning मार्फत शिक्षण गर्नको लागि हामीले मोडुल बेस क्लास सञ्चालन गर्नको लागि हाइटेक वाइफाईको पनि हामी व्यवस्था गर्दैछौँ। त्यसैले यो जबकि एउटा पेसामा लागेका पेसाकर्मीहरू घरमै बसेर उहाँहरूले चाहिँ टिचरसँग दुई पटक तिन पटक मात्र कन्ट्याक्टमा, त्यो पनि बिदाको दिनमा आएर कन्ट्याक्ट गर्ने र अरू अनलाइन मार्फत घरबाटै पढ्न सक्ने व्यवस्था पनि हामीले गरेका छौँ।
जस्तो अब चाहिँ कस्तो, जस्तो यो क्याम्पसलाई कस्तो बनाउने, कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ?
अब क्याम्पसलाई एउटा हाम्रो शिक्षा क्याम्पस भनेको कस्तो क्याम्पस हो भने यो देशको पोलिसी मेकर जन्माउने, देशको रिसर्चर जन्माउने, दक्ष टिचर एजुकेटर बनाउने र करिकुलम डेभलपर बनाउने चाहिँ एउटा जनशक्ति तयार गर्ने भएको हुनाले अब यो चाहिँ टिचिङ लर्निङ एक्टिभिटीमा फोकस गरेर र रिसर्चमा फोकस गरेर यो चाहिँ हाम्रा जनशक्तिहरूलाई पनि त्यही किसिमले अपडेट गर्दै गएर एउटा गरिखान सक्ने खालको शिक्षा प्रदान गर्नको लागि जुन यो अहिलेको समय सापेक्ष शिक्षा, अहिलेको समय सापेक्ष टेक्नोलोजीलाई पनि साथसाथै अगाडि लगेर चाहिँ एउटा दक्ष शिक्षक, एउटा दक्ष रिसर्चर, एउटा दक्ष चाहिँ करिकुलम डेभलपर, पोलिसी मेकर चाहिँ बनाउने हाम्रो उद्देश्य छ।
जस्तो हामीले समग्र रूपमा सानोठिमी क्याम्पसले एउटा गुणस्तरीय शिक्षा दिँदै शैक्षिक जनशक्ति उत्पादन गरिरहेको कुरा गर्यौं। जस्तो यति समयको पदचापलाई पछ्याउँदै प्रविधिसँगै अगाडि बढ्दै र समयसँगै अगाडि बढ्दै त्यस्तै विभिन्न शैक्षिक विधि अगाडि बढाउँदै यो क्याम्पसले लग्दा लग्दै पनि अहिले हाम्रो समग्र देशको कुरा गर्दा हाम्रा देशमा भनौँ न देशका विद्यार्थीहरू धेरै विदेशिने क्रम बढ्दै गइरहेको छ, एक वर्ष पछि अर्को वर्ष झनै बढ्दै गइरहेको छ। यो चाहिँ किन होला?
अब यस्तो रह्यो, अब देशमा रोजगारीको सिर्जना नहुनु र अब हाम्रो शिक्षा पनि अलि परम्परागत हुनु
जस्तो रोजगारीमूलक शिक्षा नै हामीले दिइरहेका छौँ भनेर यहाँले अघि कुरा गर्नुभएको थियो।
हो। यो जबकि मैले अहिले भने अनुसारको अब आइसिटीमा ब्याचलर र मास्टर गरेका कोही पनि विद्यार्थीहरू बेरोजगार छैनन्, किनभने उनीहरू आफै पेसाको सिर्जना गर्न सक्ने, आफै चाहिँ आफूसँग एउटा सिप र दक्षता हासिल भएका हुनाले यस्ता खालका विद्यार्थीहरू चाहिँ रोजगारी आफै सिर्जना गर्न सक्ने हुन्छन् भने अरू सामान्य
सिपयुक्त शिक्षा चाहिँ नभएको हो नेपालमा।
जनरल एजुकेसनमा अलिकति त्यसमा चाहिँ करिकुलममा चाहिँ हामीले रिफर्म गर्नुपर्ने अवस्था छ।
जस्तो के गर्नु पर्ला त यो शैक्षिक जनशक्तिलाई नेपालमै रोक्नको लागि चाहिँ नेपाल सरकारले भनौँ यी अग्रणी शैक्षिक संस्थाहरूले गर्नुपर्ने काम चाहिँ के होला, कसरी सकिन्छ?
नेपाल सरकारले पनि अब रोजगारीका पक्षहरू बढाउनु पर्यो र शैक्षिक संस्थाहरूले पनि अब करिकुलम चाहिँ गरिखान सक्ने, रोजगारी आफैले पनि सिर्जना गर्न सक्ने खालको करिकुलम अब त्यो पोलिसी त्यसरी आउनु पर्यो।
राज्यबाट।
जस्तो यहाँ एउटा शैक्षिक व्यक्तित्व हुनुहुन्छ, यो भनौँ न उपत्यकाको एउटा अग्रणी संस्थाको प्रमुख पनि हुनुहुन्छ। यो नाताले नेपालमा अहिले जुन शिक्षा प्रणाली छ त्यो शिक्षा प्रणालीले शैक्षिक क्षेत्रलाई माथि उकास्न सक्छ, के लाग्छ यहाँलाई?
अहिले भइरहेको शिक्षा प्रणालीमा सुधारको आवश्यकता छ। देशको
के सुधार गर्नुपर्ने देख्नुहुन्छ यहाँले?
सुधार गर्नुपर्ने के छ भन्दाखेरि अब हाम्रो अहिलेको शिक्षा कस्तो छ भन्दाखेरि अब एउटा पढे लेखेको व्यक्तिमा सिप चाहिँ कम हुने खालको हाम्रो शैक्षिक प्रणाली छ। त्यसैले त्यो सिपको सिर्जना गर्ने खालको चाहिँ शिक्षा नीति आखिर पोलिसी त्यसरी आउनु पर्यो, करिकुलम त्यसरी आउनु पर्यो र त्यो भयो भने अब मात्र रोजगारी वास्तवमा व्यक्तिले चाहिँ आफैले रोजगारी सिर्जना नि गर्न सक्ने र यो देशको लागि चाहिँ उपयुक्त जनशक्ति बन्न सक्ने अवस्था रहन्छ।
जस्तो यसको लागि देशको शैक्षिक नीति एकातिर छ, शैक्षिक संस्थाले दिने शिक्षा एकातिर छ भने जुन विद्यार्थीले चाहिँ कस्तो भूमिका हुन्छ त्यहाँनिर, विद्यार्थीले कसरी अगाडि बढ्ने, एउटा सुझावको रूपमा यहाँले दिनुपर्दा चाहिँ?
हजुर, अब यस्तो छ, अब शैक्षिक एउटा त राज्यले पोलिसी त्यही किसिमले बनाउनु पर्यो। राज्यलाई कस्तो खालको जनशक्ति चाहिन्छ, राज्यको विकास गर्नको लागि कस्तो खालको शिक्षा नीति चाहिन्छ र त्यो कुरो राज्यले सोचिदिनु पर्यो। र सचेत विद्यार्थीले पनि अब हामीले यो परम्परागत नभइकन अब विद्यार्थी सङ्गठन लगायत सबैले चाहिँ शिक्षामा चाहिँ अब अहिले हाम्रो नयाँ संविधान बनेको छ हैन, सङ्घीयतामा देश गएको छ। यो सङ्घीय प्रणाली अनुसार कुन क्षेत्रमा कस्तो खालको चाहिँ दक्षता भएका चाहिँ जनशक्ति उत्पादन गर्ने, त्यो हिसाबले राज्यले पोलिसी बनाउनु पर्यो। र त्यो पोलिसी चाहिँ अब शिक्षा नीतिमा चाहिँ त्यो खालको पोलिसी र त्यो खालको करिकुलम हुन पर्यो र विद्यार्थीले आशा गर्ने ठाउँ पनि त्यही नै हो जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा चाहिँ यहाँले विद्यार्थीहरू, अभिभावक लगायत समग्र शिक्षा प्रेमीलाई के भन्न चाहनुहुन्छ?
अब हामी अब एउटा दक्ष शिक्षक जन्माउने संस्था हो वास्तवमा एजुकेसन फ्याकल्टी भनेको, त्यसमा हामी लागिरहेका छौँ र हाम्रो अब मास्टर र ब्याचलरमा ती प्रोग्रामहरू चलेका छन्। अहिले हाम्रो ब्याचलरमा भर्ना खुलिरहेको अवस्था छ। त्यसमा पनि आइसिटी र एसएनईको इन्ट्रान्स परीक्षा यही 13 गते छ। त्यसैले अब यो हामीले यो आङ्गिक क्याम्पस भएको नाताले आइसिटी बिएडमा अरूले 10 लाख लिएर पढाइरहेका छन् भने हाम्रो 2 लाखभित्रै सम्पन्न हुन्छ। त्यसैले अब यो एसएनई 6000 एउटा सेमिस्टरमा 6000मा चाहिँ सम्पन्न हुन्छ। त्यसैले आङ्गिक क्याम्पस भएको नाताले सर्वसुलभ र सस्तो शिक्षा हामीले दिएका छौँ। सम्पूर्ण विद्यार्थी अभिभावकहरूलाई सानोठिमी क्याम्पसमा चाहिँ एउटा शैक्षिक गुणस्तर पनि रहेको आङ्गिक क्याम्पस र सर्वसुलभ फी स्ट्रक्चर भएको क्याम्पस भएको हुनाले सबैलाई यो भर्ना खुलिरहेको अवस्थामा यहाँहरूलाई सानोठिमी क्याम्पसप्रति स्वागत गर्न चाहन्छु।
हस्, कार्यक्रममा आएर यो सानोठिमी क्याम्पसले गरिरहेको गतिविधिका विषयमा जानकारी गराउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई धन्यवाद। यो मेरो क्याम्पसको बारेमा केही कुरो राख्ने एउटा सुवर्ण मौका दिलाइदिनु भयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु। हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा आज हामीले सानोठिमी क्याम्पसले शैक्षिक क्षेत्रलाई कसरी अगाडि बढाएको छ, कस्तो योगदान दिइरहेको छ देशको शैक्षिक विकासमा भन्ने विषयमा कुराकानी गर्यौं। आजको लागि कार्यक्रम टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।